रिफ्रेसको लागि चट्ट निस्किनु पर्ने हुन्छ नि त होइन। अब काम गरेपछि धेरै टाइम रहँदैन, दुई दिन मजाले छुट्टी भयो भने चाहिँ लामो लामो भ्लग गर्न चाहिँ बाहिर निस्किन पाइन्थ्यो। अब अहिले चाहिँ टक्क म टोपी ओढेर निकै लामो ट्राभल गएर म तपाईँहरूलाई देखाउनेछु। अब त्यो फ्रेस लाउँ, यिनीहरूलाई छोडिदिउँ न। यो मक्कु मक्कु ए मक्कु माकु ए खेल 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 खेल। Hello everybody guys, hi, namaste and welcome to my new vlog. म चाहिँ आज चाहिँ अब घरमै छु। म अब जस्ट भर्खरै अब बाहिर निक्लिन लागेको। आज चाहिँ म तपाईँहरूलाई सिर्फ गोप्रोबाट भ्लग गरेर म तपाईँहरूलाई देखाउनेवाला छु। र आज चाहिँ फेरि म अलिकति टाइम भएकोले गर्दाखेरि आज स्कुटीमा निकै लङ टुर निस्किँदैछु होइन। कतिको रमाइलो हुन्छ तपाईँको चाहिँ यतिखेर चाहिँ एकदम रमाइलो भएर चाहिँ, किनभने जाडो त पुरै हटिसक्यो, अब गर्मी मात्रै र गर्मी एकदम गर्मी बढ्न थालेको छ। यति भेस्ट लगाउँदा पनि गर्मी हुन थालिसकेको छ। धान रोप्ने बेला भएको छ पुरै है, धान रोप्ने बेला छ। यो माथि डाँडामा है कति रमाइलो छ। निकै टाढा जानुपर्छ त्यो स्कुटीबाट चाहिँ, म निकै टाढा जानेवाला छु। आज गोप्रोबाट मात्र एकदम भिडियो क्याच गर्नेवाला छु है। जस्ट म चाहिँ अब लुगाहरू धोएर सुकाइरहेको छु। अब लुगाहरू पनि लगभग लगभग सुकिसक्यो। धान रोप्ने बेला पुरा भइरहेछ है, त्यही भएर चाहिँ अब भ्याङ्गुताहरू कहाँ कहाँ कराइरहेछ। म चाहिँ अब चट्टै रिफ्रेसको लागि अलिकति टाढा जान चाहिँ अलिक मिलेन। म निस्किने बेला भयो कि तिनीहरू भुक्न थालिहाल्नु नि त होइन, भुक्न थालिहाल्छ। अब म निस्केँ भनेपछि यिनीहरू भुक्न थाल्छ कि। सो अहिले यस्तो भएको छ रमाइलो होइन। म चाहिँ अब टक्क यहाँबाट समथिङ आधा घन्टा चाहिँ जानुपर्छ त्यो ठाउँमा। अनि त्यो ठाउँमा गएर चाहिँ चट्ट भ्यू हेर्ने, एकदम रमाइलो भइरहेछ, एकदम हरियाली, एकदम मजेदार भएको छ। Let's see guys, अब म यहाँबाट स्कुटी चढेर जान्छु। हेर्दै गर्नु होला भिडियो कस्तो आउँछ, कमेन्ट पनि गर्नुपर्ने हुन्छ है। स्कुटी चाहिँ मैले यहाँ राखेको छु। यो चाहिँ हाम्रो भित्र पेल्नुपर्ने सामान हो। कान्छा गर्मी लाग्न थाल्यो, गर्मीले गर्दा कोही पनि बाहिर निस्किँदैन। स्कुटीमा हल्का हल्का धुलो पर्छ है, यसलाई चट्ट यसरी पुसेर चाहिँ यसलाई व्यवस्था गर्नुपर्छ कहिलेकाहीँ, नत्र भने यो पनि अल्छी परेर बस्छ। ल एकैछिन चाहिँ टोपी नलाउने, अलिक पर पुगेपछि चाहिँ टोपी लाउनुपर्छ। ठुलो बाटोमा निस्किनु पऱ्यो भने चाहिँ ठुलो बाटोमा हिँड्दाखेरि त टोपी हेलमेट लाउनु पर्छ नि त। अब यहाँ चाहिँ एकैछिन म रिफ्रेसको लागि निस्किनु खोजेको है। अब भुक्छ नि तिनीहरू मलाई। बाई बाई लाग्यो। अब रिफ्रेसको लागि चट्ट निस्किनु पर्ने हुन्छ नि त होइन। अब काम गरेपछि धेरै टाइम रहँदैन, दुई दिन मजाले छुट्टी भयो भने चाहिँ लामो लामो भ्लग गर्न चाहिँ बाहिर निस्किन पाइन्थ्यो। अब अहिले चाहिँ तपाईँको होइन त्यही हो, लामो टुरमा चाहिँ निस्किन पाइएको छैन, निकै भइसकेको छ। अब केही समयपछि चाहिँ सायद दुई दिन बिदा भयो भने चाहिँ म लामो लामो टुर गर्न जान्छु, त्यतिखेर पनि भिडियोहरू बनाउनेछु। आज चाहिँ नर्मली भिडियो है, तर रमाइलो यस्तै गाउँको भिडियो चाहिँ रमाइलो हुन्छ है गाइज है। विशेष गरेर म चाहिँ यताबाट पहिले चाहिँ यताबाट हिँड्ने गर्थेँ, आजकल मेरो बाटो यताबाट बन्द भएको छ पुरै। तैपनि हेर्न जाउँ कतिको कतै बाटो खुल्यो कि होइन। मेरो बजार जाने बाटो चाहिँ यही हो। बजार त यहीँ हो, यो ठाउँबाट चाहिँ बाहिर निस्किनै पर्ने हुन्छ, नत्र भने त अब यहाँ नजिकै बजार चाहिँ सब्जी केही खाने ठाउँ चाहिँ छैन, कहाँ खोल्नु नि, बाटै खोलेको छैन है। अहिलेको बेलामा चाहिँ एकदम रमाइलो छ है, मौसम पनि एकदम रमाइलो मजा है। किनभने चाहिँ अब गर्मी लागेको छ नि त, जाडोको बेला त यस्तो गाह्रो हुन्छ, यसरी हिँड्नु पनि पाइँदैन है मजाले। सो गर्मीको बेला नै मजा चाहिँ मजा हुँदो रहेछ। रिफ्रेस हुनलाई नै मजाले घुम्न पाइयो, रमाइलो दिनहरू सुरु हुन्छ, अनि काम पनि मजाले गर्न सकिन्छ। अब त कम्पनीभित्रमा चाहिँ अलिक गर्मी हुन्छ, त्यही पनि केही छैन, यस्तोमा चाहिँ मजा हुन्छ। आज मैले स्कुटी लिएर निस्केको, बबाल बबाल रमाइलो भ्यूहरू देख्न सकिन्छ है। यतिखेर चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ चट्ट है नेपाल जस्तै रमाइलो हुन्छ है। चराचुरुङ्गीहरू चट्ट नेपालकै सिस्टममा चाहिँ आवाजहरू सुन्न पाइन्छ, चराचुरुङ्गीको आवाज, किराहरूको आवाज एकदम रमाइलो होइन। विशेष गरेर मलाई मनपर्ने कुरा चाहिँ त्यही हो कि, त्यही भएर मलाई अलिकति यसरी टाइम भयो कि म चाहिँ निस्किहाल्ने हो होइन घुम्न। अस्ति मैले देखाएको थिएँ यहाँनिर अलिकति चाहिँ लगभग लगभग धानहरू रोप्न थालेछ है। अब यता माथि जाउँ हामी, यता माथि चाहिँ अझै रमाइलो छ है। मैले पहिला पनि देखाएको थिएँ यो भिडियो त, मैले पनि यो ठाउँमा चाहिँ मैले पहिला पनि भिडियो बनाएको छु। ल हेर्नुहोस् धान कति मजाले यहाँ रोपिसकेछ कि, यहाँ धान हरियो हुनु थालिसक्यो, यहाँ चाहिँ रोपि नै सकेछ यहाँ चाहिँ। अझै माथि जाउँ हामी।
बब्बाल रमाइलो भ्यू देखिन्छ माथिबाट। झन् धेरै माथि चाहिँ नजाउँ होला आज। यहाँ चाहिँ तपाईँको चाहिँ विशेष गरेर यो चाहिँ एकदम ग्रामीण भेग हो। ग्रामीण भेगमा चाहिँ एकदम गाउँ हुन्छ, रमाइलो है। ल तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् कस्तो मजाले होइन, सबै धान रोप्नलाई रेडी भएको छ पुराका पुरा। यहाँ पनि धान रोप्नलाई रेडी। त्यही भएर यतिखेर चाहिँ एकदमै रमाइलो हुन्छ। यो हरियो परे चाहिँ तपाईँको चाहिँ त्यो चिसोको बेला चाहिँ केही एउटा यो पुरै यो हरियो केही पनि हुँदैन, के एउटा पत्ता हुँदैन त्यतिखेर। त्यही भएर विरक्त लाग्छ कि त, विरक्त लाग्दो दिन हुन्छ। यतिखेर चाहिँ एकदम रमाइलो छ। भ्यूहरू चाहिँ यस्तो हरियो भ्यूहरू चाहिँ मजाले देख्न पाइन्छ होइन। तपाईँले देखिराख्नु भएको छ, मजा हुन्छ। यस्तो मौसममा चाहिँ मलाई एकदम रमाइलो लाग्छ, त्यही भएर म बाहिर निस्किरहन्छु। मेरो लामो दूरीको भ्लगहरू बनाउन पाइरहेको छुइनँ किनभने समय मिलेको छैन। त्यही हो, अब विदेशमा काम गर्नुको लागि आइएको मान्छेहरू होइन, काम गर्नु पऱ्यो। काम गर्दाखेरि चाहिँ अब टाइम मिल्नु पऱ्यो, छुट्टीहरू मिल्दाखेरि बाहिर निस्किएको हुनुपर्छ, छुट्टीहरू मिल्नुपर्ने हुन्छ। त्यस्तो अपर्च्युनिटी टाइमहरू मिलेको छैन। सो मैले लामो लामो दूरीको भ्लगहरू चाहिँ बनाउन पाइरहेको छु, एकदम सर्ट भ्लगहरू, गाउँले भ्लगहरू बनाइरहेको छु यतिखेर। त्यही पनि यतिखेर चाहिँ हेरिदिनु होला। अब तपाईँहरू कोही जो कोही नयाँ हुनुहुन्छ कृपया लाइक अनि सब्सक्राइब चाहिँ गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट गरेर सेयर पनि गरेर सपोर्ट गरिदिनु होला। म तपाईँहरूलाई यस्तो राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु जहाँसम्म समय हुँदाखेरि, तर अलिक समय मिलिरहेको छैन है। अब let's go, फेरि अर्को ठाउँतिर जाउँ। ल साथीहरू, यहाँ चाहिँ अब ठुलो बाटो आउँछ। यहाँ चाहिँ तपाईँको टोपी लाउनु पर्ने हुन्छ मैले होइन, अब सेफ्टी त हुनु पऱ्यो नि त, बाटोमा त टोपी लाउनु पर्छ होइन, ठुलो बाटोमा चाहिँ। नत्र म त्यो नर्मल बाटोमा निस्क्यो भने चाहिँ म खासै टोपीहरू पनि लाउँदिनँ, किनभने टाढो त खासै जान्न नि त, त्यही भएर टोपी लाउँदिनँ। अब अहिले चाहिँ टक्क म टोपी ओढेर निकै लामो ट्राभल गएर म तपाईँहरूलाई देखाउनेछु। अब जस्तो यसलाई लाउँ। ल अब चाहिँ हाम्रो यात्रा अझै लामो हुनेवाला छ है अब चाहिँ है। साथी मित्रहरू, म रेडी भएँ अब चाहिँ। यो चाहिँ चट्ट नस्पतिको बिरुवा यस्तो हुन्छ, पात ठुल्ठुलो हुँदो रहेछ, कत्रो ठुल्ठुलो गाडीहरू गुड्छ। अब यही बाटोमा जान्छु है, निकै माथिसम्म जान्छु आज चाहिँ, हेर्दै गर्नुहोला है। यो चाहिँ एकदम उकालो बाटो छ है, उकालोमा गुडिरहेको छ यतिखेर। यो ठाउँमा चाहिँ मैले पहिलोपटक भिडियो बनाइरहेको छु यतिखेर। मैले चाहिँ निकै उकालो जानुपर्ने हुन्छ। म चाहिँ नेपालको जस्तै भइरहेछ, एकदम नेपालको फिल भइरहेछ। हेर्नुहोस् साथी मित्रहरू होइन, पुरै एग्रिकल्चर मात्रै छ है, पुरै पुराका पुरा एग्रिकल्चर मात्रै, पुरै। घाम उतापट्टि छ र कस्तो अँधेरो अँधेरो देखियो है। यतापट्टि हेर्नुहोस् न, पुरै एग्रिकल्चर। यो पनि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यो सबै फिनिल हाउस। यतिखेर चाहिँ खेतीको समय परेको हुनाले चाहिँ यस्तो देखिएको छ। रमाइलो छ है, मनोरञ्जनात्मक छ एकदम, दृश्यहरू एकदम रमाइलो छ। समय चाहिँ अलिकति बेलुकाको टाइम भएकोले गर्दाखेरि चाहिँ राम्रो देखिएको छैन। म चाहिँ यतापट्टि छु नि त, फेरि टोपी पनि अलिक बाङ्गो बाङ्गो लगाएँ क्या, अलिक सिधा भयो अहिले चाहिँ, अहिले सिधा बनाइदिएँ नि त मैले। मेरो टोपी नै बाङ्गो मैले लगाएको थिएँ चाहिँ बाटोमा देख्नेहरूले टोपी त बाङ्गो लगाएर कुदाइरहेछ भनेर भन्यो होला है। ठिकै छ। ल हेर्नुहोस् कस्तो देखिएछ, यहाँ भित्रभित्र फलहरू फलेको छ, नजिक चाहिँ गइएन। अब कस्तो तल पो छ त है, धेरै कि तल, कस्तो दामी देखिएको भ्यू पनि अहिले चाहिँ रमाइलो भयो। यो बाटो यो पर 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 गरेर यहाँबाट एकदम माथिबाट यस्तो निक्लेर चाहिँ म यता आउनेछु। अब यो चाहिँ एकदम भित्री लोकल बाटो, एकदम भित्रको गाउँघरभित्रको, एकदम गाउँघरको। यो बाटो फर्किन्छ कि उताबाट निस्किने बाटो चाहिँ मलाई पनि थाहा भएन होइन, त्यही पनि गएको छु। यहाँ चाहिँ चट्ट पुल बन्दै रहेछ, यतापट्टि चाहिँ बनिसक्यो, यहाँको पुरा बन्दैछ। यहाँ माथि जान त रमाइलो हुन्छ, यहाँ माथि जान मिल्ने कि नमिल्ने है। कस्तो पो छ त, यस्तो पो छ त रमाइलो त होइन। त्यही पनि म चाहिँ गएर आउँछु, कतिको रमाइलो छ। ल गाइस, कस्तो देखियो त है, हेलमेटले टोपीले पुरै कपाल पनि बिगारिहाल्यो। भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ। म कति टाढो टाढोबाट आएँ, यो जति पनि देखिएछ त्यो डाँडाहरूभन्दा धेरै परबाट यसरी आएर चाहिँ यो गाउँहरू डुलेर यसरी यता पुरा यहाँ निस्केको छु। यहाँ चाहिँ ठुलो एउटा कन्स्ट्रक्सन बन्दै रहेछ है। यो सायद यो ठुलो बाटो होला, कता जाने होला। म चाहिँ यहाँ घुम्न निस्केँ अनि बबाल रमाइलो। यतिखेरको बेलामा चाहिँ हरियाली देख्न पाइन्छ अनि यस्तो रमाइलो भ्यू देख्न पाउनु चाहिँ भनेको चाहिँ भाग्यशाली जस्तो लाग्छ क्या मलाई फेरि। त्यही भएर मलाई एकदम रमाइलो आएको छ। तपाईँले देख्न सक्नुहुन्छ एग्रिकल्चरमा आइयो भने यस्तो फर्मभित्र चाहिँ एकदम फिनिल हाउसभित्र चाहिँ एकदमै काम गर्नुपर्ने हुन्छ। एग्रिकल्चरमा आउने जति पनि साथी मित्रहरू हुनुहुन्छ तपाईँहरू चाहिँ यस्तोमा काम गर्नुपर्ने हुन्छ होइन, यो फिनिल हाउसभित्र। अनि अब त्यस्तो मात्रै नभएर गाई फार्ममा परिन्छ, अनि कुखुरा फार्ममा परिन्छ, बङ्गुर फार्ममा परिन्छ, हरेक किसिमको हुन्छ भनौँ न। एग्रिकल्चरको पनि हरेक किसिमको हुन्छ। सो विशेष गरी यस्तोमा धेरै काम गर्नेहरूको चाहिँ अलिकति फेमस देखिन्छ होइन, एकदम भाइरल भइरहेको हुन्छ, भिडियोहरू होइन बनाइरहेको हुन्छ। ल यस्तै हुन्छ विशेष गरेर कोरियाको गाउँ। यो चाहिँ अति गाउँ होइन, अस्तिको भिडियोभन्दा अलिक ग्रो अप भएको ठाउँ यो चाहिँ भनौँ न, किनभने कम्पनीहरू यहीँ छ, गाडीको बाटोहरू सुविधाहरू यत्तिकै छन् होइन। हेर्दा चाहिँ एकदम नजिकबाट हेर्दा चाहिँ एकदम गाउँ जस्तो छ। अब यतापट्टि हेर्नु छ भने चाहिँ अब राम्रो देखिँदैन, किनभने घाम यतापट्टि छ। सो यतापट्टि घामले चाहिँ गर्दाखेरि चाहिँ भिडियो राम्रो देखिँदैन, यतापट्टि फर्काउँदाखेरि चाहिँ मजाले देखिन्छ। हेर्नुहोस् कस्तो छ है, देख्न सक्नुहुन्छ कोरियाको गाउँ एकदम ग्रामीण भेग, हेर्दा पनि एकदम रमाइलो, सहरभन्दा पनि ग्रामीण भेगमा एकदम रमाइलो हुन्छ। अब यता जाउँ कि यता, म चाहिँ यताबाट यहाँ यताबाट बाटो यस्तो आएको छ, त्यहाँबाट भित्र पसेको छु। यहाँबाट धेरै उता गइयो भने चाहिँ अब कहाँ निस्किन्छ भन्ने चाहिँ थाहा भएन मलाई। यता सायद गइँदैन होला, म अब लगभग लगभग फर्किनु पर्ने हुन्छ। नेपालको जस्तो दाउरा काटेर राखेको छ त पुरै, अङ्गुरहरू फल्न लागेको छ, मकै बारी, गाई फार्म यहीँ छ, गाई फार्म हाउस। यहाँ पनि हाम्रो स्टाइलले नै गरेको रहेछ, पुरै प्लास्टिकले छोपेर दुलो दुलो बनाइदिएर बिरुवाहरू उमारिरहेको छ। यहाँ चाहिँ यत्रो लसुन, यहाँ के रोपेको छ, त्यहाँ मकैलाई पनि त्यसरी नै रोपेको छ मकै, देख्न सक्नुहुन्छ यसरी है। यसरी गर्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ क्या। हेरेर मकैलाई क्या, मकैलाई प्लास्टिक लाउने, त्यसको दुलो बनाउने, मकै त्यहाँ रोप्ने, मकैको गेडा राख्दा पनि हुने रहेछ कि मकैको गुदी। यस खेती चाहिँ त्यो तरिकाले गर्नुपर्ने रहेछ। हामीले पनि यहाँ आएर सिकेको एक दुईवटा चाहिँ गरेका छौँ, रोपेका छौँ, कतिको राम्रो फल्छ हेरौँ। अलिअलि चाहिँ निस्किरहेछ, त्यो टुसाहरू निस्किरहेछ, फलिरहेछ होइन। अस्ति यहाँ धान रोपेको छैन, अब धान रोपेको थिएन, अहिले चाहिँ धान रोपेछ। अब लगभग कम्पनी पुग्न लागेँ साथी मित्रहरू है। आजको दिन छोटो मिठो भ्लग यस्तै यस्तै हुँदैछ। कम्पनी आइपुग्यो, भुक्न थालिरह्यो नि तिनीहरू, भुक्नु त कहाँ छोड्ने हो र फेरि। वा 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 वा। ल यिनीहरूलाई छोडिदिउँ न। यो मक्कु मक्कु ए मक्कु माक्कु ए यिनीहरूलाई छोडिदिनुपर्छ, रमाउँछन्। हो कान्छा, के फालेको हौ? भर्खर सुरुकी फालेको? ल वा ल वा ल वा ल वा तोङसुरी माकु, यसको नाम चाहिँ मक्कु, यसको नाम चाहिँ तोङसुरी होइन। ए होइन, त्यति ज्ञानी छ हौ यो चाहिँ, कति ज्ञानी छ मलाई मटाइ फेरि यो चाहिँ। खेल्न जाऊ, खेल्न जाऊ, खेल्न जाऊ, खेलेर आइज, जा जा, खेलेर आइज, अँ खेलेर आइज। इलवा इलवा इलवा।
ल। ए, यो मक्कु चाहिँ अलिक छुचुन्द्रो छ। ल खेल, जा जा, खेल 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 खेल। ओके साथी मित्रहरू, आजको छोटो भिडियोको तपाईँहरूलाई कस्तो लाग्यो? I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो। कृपया लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अब आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ भ्लगहरू लिएर आउने कोसिस गर्नेछु। कृपया लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। आजको भिडियोलाई म यति भन्दा यहीँ इन्डिङ गर्न चाहन्छु। Thank you so much for watching. Bye bye. ल। मक्कु। 일로 와. 저리로 가. 저리로, 저리로 가. 일로 와. 일로 와. 마코 일로 와. 와. 마코 일로 와. 마코.